वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। आज हामी रोजगार संयोजकहरूको कुरा सुन्दैछौं। वैदेशिक रोजगारीका विषयमा अभिमुखीकरण तालिम भइरहनु पर्ने उहाँहरूको माग छ। वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती सचिवालयले यही महिनाको अन्त्यबाट तालिमहरू सञ्चालन गर्न लागेको बताउनुहुन्छ। यिनै सामग्रीहरूसँगै बोर्ड सचिवालयका कल्याणकारी कार्यहरूको जानकारी र सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
स्थानीय तहमा श्रम रोजगारका कार्य गर्ने जिम्मेवारी रोजगार संयोजकलाई दिइएको छ। वैदेशिक रोजगारीमा जान चाहने, ठगीमा परेका र बोर्ड सचिवालयले प्रदान गर्ने आर्थिक सहायता सेवा प्रवाहका लागि पनि समन्वय गर्ने काम रोजगार संयोजकको हो। तर केन्द्रबाट जानकारी गराउने एकीकृत संयन्त्र नहुँदा र पुनर्ताजगी तालिमको अभावमा काम गर्न अप्ठ्यारो पर्ने गरेको अनुभव छ उहाँहरूसँग। रोजगार संयोजक भएर काम गर्दाको अनुभव एवं अपेक्षा केही रोजगार संयोजकहरूले सुनाउनु भएको छ। सुनौ अबको क्रममा।
रोहित प्रसाद जोशी, रोजगार संयोजक, गोदावरी नगरपालिका कैलालीमा कार्यरत छु। 75 सालदेखि नै हो।
के छ त्यहाँको माहौल अहिले?
त्यो सुदूरपश्चिमबाट अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने विगतमा चाहिँ भारत अब नजिक भएको, सहजै आवत जावत गर्न पनि मिल्ने भएको हुनाले पहिलाको ट्रेन्ड चाहिँ भारततिर बढी थियो। पछिल्लो समयमा भारतको घट्दो छ र यता खाडी मुलुकतिरको चाम चाहिँ बढ्दो रूपमा देखिरहेको अवस्था देखिरहेको छ।
प्रायः जसो त्यहाँ वैदेशिक रोजगारीसँग सम्बन्धित जो सेवा लिन बुझ्न आउनुहुन्छ नि, के बुझ्न खोज्नुहुन्छ उहाँहरू?
नयाँ रोजगारीको खोजीमा धेरै जसो आउनुहुन्छ होइन, कुन देशको लागि राम्रो छ, अब मेन पावरको काम यहाँबाट हुन्छ कि हुँदैन, अनि हामीले कस्तो कस्तो खालको काम पाउँछ भन्ने खालमै आउँछन्। र के के चाहिँ अब सिपमूलक तालिमहरू, म चाहिँ अब वैदेशिक रोजगार जान लागेको, अब यस्तो जस्तै प्लम्बिङको, इलेक्ट्रिसियनको त्यस्तो डिमान्डहरू देखेँ, त्यस्तो सिपहरू यहाँ पाउँछ कि पाउँदैन भनेर त्यस्तो आउनुहुन्छ। त्यस्तो धेरै अभिमुखीकरण त भएको छैन, फाटाफुट्टो टाइपमा अलिअलि आफैले अध्ययन गरेर पनि र अलिअलि के के मन्त्रालय, वैदेशिक रोजगार बोर्ड विभागबाट पनि एक दुई पटकमा त्यस्तो चाहिँ हुने गरिरहेको छ। तर फ्रिक्वेन्टली अब क्षमता विकासको काममा हुन सकेको छ। त्यसको कारणले गर्दा हामीले पनि पर्याप्त सूचना जस्तै अपडेटेड नोटिसहरू चाहिँ उहाँहरूलाई प्रदान गर्न अलि गाह्रो गाह्रो चाहिँ भइरहेछ होइन, किनकि आफूसँग त्यो किसिमको क्यापासिटी भयो भने हामीले पनि डेलिभर गर्ने हो। कतिपय कुरा मिस हुँदो रहेछ त्यसरी चाहिँ होइन, सर्कुलर पनि हुँदैन कि हामीलाई। अनि वैदेशिक रोजगार बोर्डको सचिवालय अथवा विभाग मार्फत रोजगार सेवा केन्द्र भने छुट्टै त्यस्तो अहिले चाहिँ यो पछिल्लो 2 वर्षमा चाहिँ हाम्रोमा चाहिँ पुगेको छैन त्यस्तो कार्यक्रमहरू चाहिँ।
ज्योतिष कुमार यादव, राजविराज नगरपालिकामा रोजगार संयोजक। प्रायःजसो समस्यामा परेकाहरू जसले चाहिँ म्यान पावर काममा गए, काम चाहिँ जुन काममा गएको हो त्यो काम नपाएर त्यस्ता व्यक्तिहरू, ठगीमा परेका व्यक्तिहरू अनि वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायताका लागि निवेदनहरू दिने, आर्थिक सहायतामा चाहिँ निवेदनहरू दिने त्यस्ता व्यक्तिहरू चाहिँ बढी आउने गर्दछन्। र सूचनामा लिनेहरू के के गर्नु पर्ला भन्ने सूचनाहरू त्यो आउने गर्छन्, तर त्यो कमै मात्रामा आउने गर्दछन्।
के के गर्नलाई चाहिँ अहिले सजिलो छ नि?
सामी रेमी परियोजनाहरू छन्, उहाँहरूले चाहिँ हाम्रो स्किल डेभलपमेन्टका कामहरू गर्नुभएको छ। त्यहाँबाट हामीले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सूचनामा पहुँच दिने कार्यहरू, उहाँहरूलाई ठगीमा परेका वा मृत्यु भएकाहरूको चाहिँ न्यायमा पहुँचका कुराहरू गर्छौँ। अनि समुदायमा गएर वित्तीय साक्षरता जसमार्फत चाहिँ वैदेशिक रोजगारीबाट पाएका रेमिटेन्सहरूलाई कसरी हामीले व्यवस्थित रूपमा प्रयोग गर्न सकिन्छ त्यसलाई चाहिँ ती बारेमा, र वैदेशिक रोजगारीका क्रममा मनोसामाजिक समस्याहरू भएका छन् भने त्यहाँहरूको चाहिँ मनोसामाजिक परामर्श दिने कार्यहरू चाहिँ हामीले गरिरहेछौँ। साथै वैदेशिक रोजगारीमा अब फर्केका व्यक्तिहरू उहाँ चाहिँ अब हाम्रै देशमा केही गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरू आउनुहुन्छ, इन्ट्रेस्ट देखाउनुहुन्छ भने हामीले आर्थिक रूपमा सक्रिय रहनको लागि के कस्ता कार्यहरूमा चाहिँ हामीले सहयोग, के कस्ता ऐन कानुन नियमहरू छन्, उहाँहरूको चाहिँ अब स्किल अप गर्नुपर्ने छ कि के छ भन्ने चाहिँ परामर्श दिने कामहरू, मनोसामाजिक र पारिवारिक परामर्शको कार्यहरू पनि हामीले गरिरहेछौँ। जस्तै कि वैदेशिक रोजगारीमा मृत्यु भएका परिवारहरूले उहाँहरूको चाहिँ आर्थिक सहायताहरूको लागि निवेदन दिने कार्यहरूमा चाहिँ आउनुहुन्छ। त्यसै गरी बिरामी भएका, अङ्गभङ्ग भएका श्रमिकहरूले चाहिँ आर्थिक सहायताको निवेदनका प्रोसेसहरू चाहिँ कसरी के हुने भन्ने कुरा, र त्यसमा हामीले चाहिँ के गर्छौँ भने उहाँहरूबाट डकुमेन्टहरू लिएर उहाँहरूलाई स्थानीय तहमै जिरो कस्टमा उहाँहरूले डकुमेन्ट मात्र जम्मा गर्नुहुन्छ, जसको चाहिँ अब वडाबाट सिफारिस भए अनि उहाँहरूका पासपोर्टहरूका फोटोकपीहरू मात्र उहाँहरूले लिएर आउनुहुन्छ, जुन चाहिँ उहाँहरूले चाहिँ फोटोकपी गरेर यदि कसैलाई त्यो फोटोकपी पनि गर्न छैन भने हामी त्यहाँ पनि सहयोग गर्छौँ। जिरो कस्टमा उहाँहरूले वैदेशिक रोजगार बोर्डको आर्थिक सहायताहरू पाउनुहुन्छ।
आफूलाई काम गर्दाखेरि गर्व लागेको त्यस्ता उदाहरणहरू पनि छन्?
एकदम ठ्याक्कै एउटा चाहिँ एमआरसीबाट चाहिँ हामीलाई चाहिँ मान्छे पठाइदिनु भयो, यस्तो यस्तो चाहिँ आर्थिक सहायताको लागि 3टा बच्चा लिएर विधवा आउनुभएको थियो। ला यस्तो पनि हुँदो रहेछ है वैदेशिक रोजगारीमा जाँदा, बिचरा के भएको होला, मान्छेको जीवनभन्दा ठुलो कुरा त केही होइन नि, मान्छे गयो भने त सकियो नि, त्यसपछि त केही नै बाँकी, त्यो पैसा त उहाँको लागि के हो र। तर मैले चाहिँ उहाँको डकुमेन्ट लिएर वैदेशिक रोजगार बोर्डको चाहिँ त्यतिखेर मेल मात्र थियो, फेमिसको हामीसँग अनलाइन सिस्टम थिएन, मैले मेल गरिदिएँ। त्यसको चाहिँ 2-3 महिनापछि उहाँलाई ठ्याक्कै त्यो आर्थिक सहायता उहाँले पाउनुभयो। तर त्यो कुरा उहाँ चाहिँ पछि जब आउनुभयो, पछि त मैले वडा अध्यक्षहरू मार्फत पाएँ कि उहाँले चाहिँ आर्थिक सहायता पाउनुभयो, नो कस्टमा उहाँले पाउनुहुन्छ भन्ने जब मैले फिल गरेँ नि त्यतिखेर मलाई यति खुसी लाग्यो कि बिचरा उहाँले चाहिँ पैसा खर्च काठमाडौँ धाउने खर्च नगरेर मृत्यु भयो व्यक्तिको लास चाहिँ अब परिवार चाहिँ लास चाहिने हुन्छ। अनि उहाँहरूले चाहिँ कतिपय एजेन्टहरू गएर भन्ने कि तपाईँहरूलाई छिटो लास चाहियो भने जाउँ काठमाडौँ जानुपर्छ अरे, मान्छेहरू चाहिँ अब त्यो परिवार त आत्तिया हुन्छ, उहाँहरू चाहिँ ल कुदियो के काठमाडौँ आयो, ती मान्छेहरू ती एजेन्टहरूले अब 10-20 हजार रुपियाँ खर्च गराए, बोर्डमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनौँ, केही केही पैसाहरू गरे। गर्ने प्रोसेस भनेको हामीले जुन रोजगार सेवा केन्द्रबाट गर्छौँ फ्री अफ कस्ट, ती प्रोसेस यहाँबाट नै गर्ने हो उहाँहरूले।
अझ यस्तो भइदिए अझ सजिलो हुन्थ्यो, अझ राम्रो गर्न सक्थ्यौँ भन्ने केही छ यहाँलाई?
आप्रवासी स्रोत केन्द्रले जिल्ला र इलाकामा काम गर्ने भयो भने रोजगार सेवा केन्द्रले प्रत्येक स्थानीय तहमा काम गर्ने, त्यहाँ हामी सेवा विस्तार गर्नुपर्ने अवस्था छ। र त्यसका लागि चाहिँ हामीले प्रत्येक रोजगार सेवा केन्द्रमा चाहिँ वैदेशिक रोजगार सम्बन्धी युनिट, त्यसपछि पुनः एकीकरणका युनिटहरू र आन्तरिक रोजगारीका युनिट गरी तीनटा युनिटमा हामीले तीनटा सेक्टरमा हामीले काम गर्नुपर्ने छ। र प्रत्येक जिल्लामा सिप मूलक तालिम दिने, श्रम स्वीकृतिका प्रक्रियाहरूमा चाहिँ सहजीकरण गर्न स्थानीय तहमै व्यवस्था गरियो भने केही लागतहरू घटाउन सकिन्छ।
नमस्कार, म मोहन पौडेल, म वीरेन्द्रनगर नगरपालिका सुर्खेतको रोजगार संयोजक। पहिला चाहिँ गुराँस गाउँपालिका दैलेखमा 5.5 वर्ष काम गरेँ र म अहिले झन् 1.5 वर्ष जस्तो म वीरेन्द्रनगर नगरपालिकामा काम गरिरहेको छु।
रोजगार संयोजकले अहिले के के काम गर्नुपर्छ?
श्रम मन्त्रालयले एकीकृत कार्यविधि जुन चाहिँ ल्याएको छ त्यसमा चाहिँ अहिले चाहिँ रोजगार संयोजकहरूको भूमिकालाई अलिकति वृहत बनाएको छ र भर्खरै जुन चाहिँ आन्तरिक रोजगार प्रबन्धन सम्बन्धी निर्देशिका पनि जारी भएको छ, त्यही अनुसार हामी विविध खालका कामहरू गरिरहेका छौँ। विशेष त अब स्थानीय तहहरूमा एउटा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न टोलहरूमा बस्तीहरूमा जाने, वैदेशिक रोजगारमा यसरी जानुपर्छ, सुरक्षित तवरबाट जानुपर्छ भन्ने त्यहाँ प्रचार पम्पलेटहरू बनाउने, रेडियोहरूमा सूचनाहरू प्रसारण गर्न लगाउने, वैदेशिक रोजगारीमा जान चाहने विशेष त श्रम स्वीकृति, त्यसमा पुनः श्रम स्वीकृतिका कुराहरू ल्याएर बाहिर जान चाहने व्यक्तिहरू आउनु भएको हुन्छ र उहाँहरूलाई श्रम स्वीकृतिको त्यो अनलाइन फर्म भर्नलाई सहजीकरण गर्ने र उहाँहरूलाई सामाजिक सुरक्षा कोष, इन्सुरेन्सका कुराहरू, वेलफेयर फन्डको कुराहरू तिनीहरूमा उहाँहरूलाई चाहिँ सचेत बनाउने, यस्तो हुन्छ, यसरी तपाईँहरूको यहाँ पैसा जम्मा भएको हुन्छ भनेर उहाँहरूलाई चाहिँ सचेत गराउने र विशेष त अझै सामाजिक सुरक्षा कोषलाई हामी चाहिँ जोड गरेका हुन्छौँ, तपाईँहरू यो नियमित जम्मा गर्नुहोला र उहाँहरूलाई चाहिँ हामी चाहिँ सुझाव सल्लाहहरू दिएका हुन्छौँ। अहिले भर्खरैदेखि हाम्रो वीरेन्द्रनगरमा जिल्ला प्रशासन कार्यालयमा वैदेशिक रोजगार सम्बन्धी एउटा स्रोत केन्द्र स्थापना भएको छ र त्यहाँ एकजना कर्मचारी पनि हुनुहुन्छ। उहाँले नियमित रूपमा पासपोर्ट बनाएर आएका व्यक्तिहरूलाई परामर्श गर्ने, विदेशमा जाँदा यसरी जानुहोस् भनेर उहाँले विभिन्न खालका सूचनामूलक जानकारीहरू दिने र काउन्सिलिङ गर्ने त्यस्ता खालका कामहरू गरिरहनु भएको हुन्छ। र कुनै विदेशमा गएर एउटा समस्यामा परेका मनोसामाजिक रूपमा समस्या परेका व्यक्तिहरूलाई पनि मनोपरामर्श दिनको लागि मनोपरामर्शकर्ता पनि हुनुहुन्छ। उहाँले त्यस्तो खालको सेवाहरू पनि दिइराख्नु भएको छ। मृतकको क्षतिपूर्तिको लागि, त्यो अङ्गभङ्गको क्षतिपूर्तिको लागि र स्कलरसिप छात्रवृत्तिहरूको सुविधाहरू लिनको लागि पनि उहाँहरू आउनुभएको हुन्छ र हामीले त्यो अनलाइनमा त्यो प्रक्रियाहरू हामी अगाडि बढाइदिन्छौँ। अहिले चाहिँ ती कामहरू पनि स्थानीय तहबाट नै गर्ने भन्ने कुरा छ, रोजगार सेवा केन्द्र मार्फतै ती हुन्छन् र ती कामहरूलाई पनि हामीले त्यहाँबाट अनलाइनहरू हुन्छ, फिमिसहरू, फिविसहरू होइन, त्यो खालका जुन चाहिँ डेटा सेन्टरहरू छन् ती हामीले चाहिँ त्यहाँबाट हामी अनलाइनमा काम गरिदिन्छौँ। थप चाहिँ के आवश्यक भयो भने डकुमेन्टहरू माग्ने त्यस्तो कामहरू हुन्छ।
अब यी कामहरू गरिरहँदा अझ यस्तो भइदिएदेखि अझ रोजगार संयोजकको भूमिका सार्थक हुन्थ्यो भन्ने पनि लाग्छ।
विशेष त कर्णाली र सुदूरपश्चिमको क्षेत्रमा श्रम स्वीकृति नलिकन इन्डिया जस्तो जाने र त्यसले गर्दा के हुन्छ भने हामीसँग रेकर्ड पनि हुँदैन। उहाँहरू त्यहाँ जाँदा कोही मृतक भएको अवस्था छ, कोही अङ्गभङ्ग अवस्था छ इन्डियामा जाँदा पनि, तर उहाँहरूको कुनै पनि डेटा नहुँदाखेरि एकदम समस्या भएको छ। यसलाई पनि कसरी एउटा सिस्टममा ल्याउने, कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङको रूपमा देखिन्छ त्यहाँको सन्दर्भमा। यसको विषयमा पनि माथिल्लो निकायबाट केही चाहिँ उपायहरू अपनाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। स्थानीय तहहरूमा रोजगार संयोजक भनेपछि पहिला एक खालको चाहिँ रोजगारी जुन चाहिँ विशेष चाहिँ 100 दिनको काम भन्नेमा नै बढी चाहिँ रोजगार संयोजकहरू फोकस भएको देखिन्छ भने अहिले आएर वैदेशिक रोजगारदेखि लिएर यही आफ्नै देशमा पनि स्वरोजगार गर्नको लागि सिबी बनाउनेदेखि लिएर होइन सबै खालका एउटा रेफरल मेकानिजम गर्ने खालका कुराहरू भएको हुनाले त्यहाँको रोजगार संयोजकहरूलाई अलिकति दक्ष अझै क्यापेबल बनाउनुपर्छ, अलिकति बढी प्रशिक्षणहरू दिएर उहाँहरूले टटहरूको तालिमहरू दिएर कसरी सिबी बनाउने, कसरी त्यो काउन्सिलिङ गर्ने, कसरी चाहिँ अझै जस्तो वैदेशिक रोजगार भनेको छ, वैदेशिक रोजगारमा पनि कुन म्यान पावर राम्रो हो, कुन खराब हो, त्यो खालको पनि जानकारी दिने खालका विषयवस्तु लिएर अलिक व्यापक रूपमा चाहिँ केही भयो भने अझै चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ। सबैलाई अलिकति तालिमहरू दियो भने यो डकुमेन्ट चाहिँ यस्तो हुन्छ भन्ने खालको भयो भने राम्रो हुन्थ्यो कि भन्ने हो होइन। अलिकति त्यहाँ डकुमेन्टहरू चाहिँ धेरै खोजिराखेको देख्छु मैले है। जस्तो कोही मृतक भएर आएको हुन्छ, उसको चाहिँ मृत्यु दर्ता त हुन्छ नै, फेरि उहाँ कहाँबाट के आएको सबै ती 10, 15, 20वटा त्यो डकुमेन्टहरू चाहिन्छ क्या। बिचरा उहाँहरू आफैमा पीडित हुनुहुन्छ, त्यति धेरै डकुमेन्ट नखोजिकन एउटा मृत्यु दर्ता प्रमाणपत्र हो र विदेशमा गएर आएको हो भन्ने खालको डकुमेन्ट भएपछि तिनीहरूलाई फ्याट्ट त्यो राहतहरू दिने खालको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
रोजगार संयोजकहरूको कामलाई सहज बनाउन बेला बेला वैदेशिक रोजगारीका विषयमा तालिम अभिमुखीकरण भने नभएको होइन, तर अपर्याप्त भएको बताउनुहुँदै यही महिनाको अन्त्यबाट तालिम सुरु गर्न लागि वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती बताउनुहुन्छ।
तालिमको व्यवस्था तेस्रो त्रैमासिकमा गर्ने भनेर तयारी गरेका छौँ। माघ महिनाको फर्स्ट विकबाट हुन्छ यो पूर्वी भेगमा, पश्चिम भेगमा यही पुस महिनाको अन्तिम हप्ताबाट सुरु हुन्छ।
उहाँहरूलाई सिकाउने भनेको चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि ठगी हुनबाट कसरी रोक्ने, बोर्डबाट के के उपलब्ध हुन्छ, वैदेशिक रोजगारीमा जानुभन्दा पूर्व पासपोर्ट बनाउने बेलादेखि फर्केर आउने बेलासम्मका जे जति गतिविधिहरू श्रमिकहरूले गर्नुपर्छ ती सबैको विषयमा 2 दिने आवासीय तालिम हुन्छ 753वटै पालिकाको रोजगार संयोजकहरूलाई।
के कुराको कमी पाउनुभयो र थप तालिम दिनुपर्ने आवश्यकताको महसुस गरियो?
रोजगार संयोजकहरूलाई जे तालिम दिएको हुन्छौँ त्यति बेला तालिम लिन आउने व्यक्ति र पछि कार्यालयमा बस्ने, फोन उठाउने, काम गर्ने व्यक्ति फरक भएको हुनाले कतिपय ठाउँमा चाहिँ नि काम गर्न अलि असहज भएको जस्तो फिल हुन्छ। एउटालाई तालिम दिएर पठायो, 2 महिना 4 महिना 6 महिनापछि त्यो व्यक्ति हराउने, कहीँ चाहिँ योभन्दा बेटर अपर्च्युनिटी पाएर जाने, अनि नयाँ व्यक्ति आएपछि फेरि उहाँलाई जिरोबाट सुरु गर्नुपर्ने अवस्था भएको हुनाले अलि असहज जस्तो महसुस भएको छ। त्यो पार्टलाई मध्यनजर गर्दै हामीले हरेक वर्ष चाहिँ नि अपडेटेड विषयवस्तुहरू समेटेर ट्रेनिङ दिने गरेका छौँ।
पालिकामा रोजगार संयोजकहरूले वैदेशिक रोजगारी सम्बन्धी कुराहरू सिकेर जाने, तर उहाँहरूले चाहिँ त्यहाँ गएका जनप्रतिनिधिलाई सिकाउनु पर्ने हुँदाखेरि जनप्रतिनिधिले उहाँहरूलाई अलिकति नटेर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा छलफल हुन्छ कि महसुस गर्नुभएको छ यस्तो भएको छ कि भन्ने?
यो विषयलाई मध्यनजर गर्दै हामीले जनप्रतिनिधिहरूलाई पनि बोलाएर तालिम दिने व्यवस्था गरेका छौँ। अहिले चाहिँ यो पछिल्लो चरणमा रोजगार संयोजकहरूलाई जति चाहिँ वैदेशिक रोजगारीको महत्त्व फिल भएको छ, त्यस्तै स्थानीय तहमा रहेका नगर प्रमुख, उपप्रमुखहरूलाई पनि स्थानीय जनताहरूको सुझाव अनुसार उहाँहरूलाई पनि यो जरुरी रहेछ भन्ने खालको अनुभूति हुँदै जान थालेको छ।
हजुर।
त्यसले गर्दा रोजगार संयोजकहरूलाई तालिममा पठाउने कुरा, तालिममा जाँदाखेरि दिने बिदाको कुरा अथवा सेवा सुविधाको कुराहरूमा उहाँहरूले सहज वातावरण नै सिर्जना गर्नुभएको छ।
स्थानीय तहमा रहेका रोजगार संयोजकलाई सक्षम बनाउन सके नै वैदेशिक रोजगारीका सेवाहरू प्रभावकारी हुन सक्छ। यसका लागि तिनै तहबीच पनि समन्वय हुन आवश्यक छ भन्दै आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।